बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन। नागरिकता अर्थात् राष्ट्र, राष्ट्रियता र स्वाभिमानसँग जोडिएको विषय। तर अब नेपाली नागरिकता कतै पसल पसलमा पाइन्छ भन्ने जस्तै होला कि भन्ने डर छ। नेपालमा थरी थरीका मान्छेलाई थरी थरीका नागरिकता दिएर नेपाली भन्दा अन्य देशबाट आएकालाई नेपाली बनाउने कसरतमा सरकारले नै विधेयक नै संशोधन गरेर सजिलो बनाइदिन लागेको भन्दै पक्ष र विपक्षमा बहस भइरहेका छन्। नेपालमा उसै पनि विभिन्न देशबाट आएकाहरूलाई गरिखान समस्या छैन। काम गरेर बस्ने पुस्तौं पुस्तालाई मात्र होइन, बाबु पहिचान हुन बाँकीलाई पनि नागरिकता दिने कानुन आउन लागेपछि अहिले त यसले केही समस्या नआउला। अलि पछि सरकारमा जान चाहने, चुनाव लड्न चाहने, मिठा घोषणा पत्र लेखेर सिंहदरबारमा सुकला भइरहन चाहनेलाई सबैभन्दा बढी मुस्किल हुनेछ। आयातितहरूको बहुमतले अनि एउटा विधेयक मार्फत कसरी देश नागरिकहरूको हेडक्वार्टर बनाए भनेर पछिल्लो पुस्ताले पक्कै सराप्नेछ। छिमेकको फिजीबाट नसिकेका नेताहरूलाई लगातार हाम्रो खबरदारी। संशोधनका लागि प्रस्तुत नागरिकता विधेयकमा अङ्गीकृत नागरिकका सन्तानले जन्मसिद्ध र जन्मसिद्ध नागरिकका सन्तानले वंशजका आधारमा नागरिकता पाउने नयाँ प्रावधान राष्ट्रघातको पराकाष्ठा हो। वैवाहिक अङ्गीकृत नागरिकता प्राप्ति, पितृत्व यकिन नभएका हकमा नागरिकता, आमाका नामबाट नागरिकता, गैर आवासीय नेपालीलाई नागरिकता र लैङ्गिक पहिचान सहितको प्रावधानले नेपाली नागरिकताको मानक नै बागमतीमा बगाइएको छ।
नागरिकता ऐन 2063 संशोधन गर्न सरकारले संसदमा विधेयक दर्ता गराएको छ। विधेयक राज्य व्यवस्था समितिमा विचाराधीन छ। विधेयक पारित भए नागरिकता सम्बन्धी मूल ऐन खुकुलो बन्नेछ र नेपाली नागरिकता पसलमा वितरण गर्न राखिए जस्तै हुनेमा शङ्का छैन। यसैले विधेयक खारेजी मागको आवाज चर्किरहेको छ। राष्ट्रिय जागरण परिषद, नेकपा माले र राष्ट्रिय जनमोर्चाका तर्फबाट विधेयक खारेजीको माग गर्दै प्रतिनिधि सभा सभामुखलाई 2075 भदौ 6 गते नै ज्ञापन पत्र बुझाइएको छ। विधेयकमा मूल नागरिकता ऐन 2063 का दर्जनौं दफा संशोधन, केही पुराना प्रावधान खारेज र केही दफा र उपदफा थपेर नागरिकता वितरण अरू खुकुलो बनाउने प्रस्ताव छ। विधेयकमा अङ्गीकृत नागरिकताका सन्तानले जन्मसिद्ध र जन्मसिद्ध नागरिकताका सन्तानले वंशजका आधारमा नागरिकता पाउने नयाँ प्रावधानलाई राष्ट्रघात मानिएको छ। वैवाहिक अङ्गीकृत नागरिकता प्राप्ति, पितृत्व यकिन नभएका हकमा नागरिकता, आमाका नामबाट नागरिकता, गैर आवासीय नेपालीलाई नागरिकता र लैङ्गिक पहिचान सहितको प्रावधान विधेयकमा प्रस्तावित छ।
अब यो अपरिपक्व टाइममा खास गरेर नेपालीहरूले नागरिकता पाउनको लागि 16 वर्ष पुग्नुपर्छ। यसले 65 सालसम्मलाई चाहिँ तपाईँको जन्मको आधारमा नागरिकता लिने सन्तानलाई नागरिकता दिँदाखेरि यो 81 सालमा आउने विधेयक हो। यो 10 वर्ष तपाईँको 6 वर्ष अगाडि नै आएको छ। भनेपछि यसको इन्टेन्सन के देखिन्छ भन्दाखेरि त्योभन्दा पहिला नै नागरिकता लिएका सन्तान जो बाहिर विदेशमा जन्मिरहेका छन् त्यसलाई नागरिकता दिने हो, हैन। दोस्रो कुरा चाहिँ तपाईँको यो कस्ता मान्छेलाई का सन्तानलाई दिने भयो त भन्दाखेरि दुई प्रकारका मान्छे, एउटा नक्कली नागरिकता भएका मान्छे, दोस्रो चाहिँ जन्मको आधारमा नक्कली नागरिकता लिएका मान्छे, हैन। यसका सन्तानलाई वंशजको नागरिकता दिँदाखेरि देशको चाहिँ राष्ट्रपति वंशजको नागरिकता लिइसकेपछि त राष्ट्रपति हुन पाइयो, प्रधानमन्त्री हुन पाइयो, सीएनसी हुन पाइयो, सुरक्षा प्रमुख हुन पाइयो, प्रधान न्यायाधीश हुन पाइयो, अब तपाईँको मुख्यमन्त्री हुन पाइयो, उपराष्ट्रपति हुन पाइयो। यी तमाम पदहरू चाहिँ विदेशीहरूको हातमा जाने गरेर अहिले बाटो खोलेको छ।
सरकारले संसदमा प्रस्तुत गरेको नागरिकता विधेयक राष्ट्रघातको पराकाष्ठा नै हो। विधेयक फिर्ता लिन राष्ट्रवादी अभियन्ताहरू सरकारलाई हार गुहार गर्दा नमानेपछि दबाव अभियान नै चलाइरहेका छन्।
अभियन्ताले कुनै पनि देश नागरिक आयात गर्न तयार हुँदैन भन्दै राज्यको ध्यानाकृष्ट गराएका छन्। नेपालको विशिष्ट भूराजनीति, सामाजिक परिवेश, जनसङ्ख्याको चाप र अन्य राष्ट्रिय विशेषतालाई ध्यानमा राखेर खुकुलो र वितरणमुखी नागरिकता कानून नल्याउन माग गरेका छन्। नागरिकता कानून कठोर नियन्त्रणमुखी नै हुनुपर्ने अभियन्ताको तर्क छ।
2063 सालमा एउटा ऐन आयो। हो, त्यो चाहिँ नि ऐनले जन्मको आधारमा नागरिकता पाउने भन्ने व्यवस्था गर्यो। 46 सालसम्ममा जन्मिसकेको मान्छेको व्यवस्था, अघि जन्मेको मान्छेको व्यवस्था गर्यो। त्यति मात्रै गरेन कि त्यसले चाहिँ नि कुनै पनि प्रमाण नभए तापनि 3 जना नेपाली नागरिकले सरजमिन गरिदिएपछि त्यो मान्छे चाहिँ नागरिकता पाउने भयो। अब यो व्यवस्थाले गर्दाखेरि के भयो भन्दाखेरि त्यो चाहिँ नि प्रक्रिया चाहिँ धेरै लुज भयो। लुज हुँदा फेरि धेरै व्यक्तिहरूले चाहिँ नि नागरिकता पाउने सम्भावना बढ्यो। अब अहिले पनि के गर्यो त भन्दाखेरि त्यही व्यवस्था, अब त्यो त एउटा कालखण्डमा ल्याइएको कुरा थियो, तर अहिले पनि के व्यवस्था गर्न लिएर आयो भने त्यसैलाई नै कायम गरिदियो। अहिले पनि त्यो बाँड्ने खालि के भने 3 जनाको सट्टामा अब 2 जना तिनीहरू एउटा चाहिँ स्थानीय निकायको प्रतिनिधि भनेर बने होइन। भनेपछि त तपाईँको चाहिँ नि फेरि पनि नागरिकता त बाँड्ने कुरा भयो होइन। त्यस्तो खुकुलो चाहिँ बन्दोबस्तलाई अहिले पनि राख्ने बन्दोबस्त गरियो।
2063 देखि नागरिकता टोली खटाई जन्मका आधारमा वितरण गरिएको जन्मसिद्ध नागरिकता उल्लेख्य संख्यामा गलत ढंगबाट विदेशीको हातमा पर्न गएको र वास्तविक नागरिकले नागरिकता नपाएको गुनासो आइरहेका सन्दर्भमा उच्च स्तरीय न्यायिक र अधिकार सम्पन्न नागरिकता छानबिन आयोग गठन गरी उचित र अनुचित छुट्याई नागरिकता सदर र बदर गर्नुपर्ने आवश्यकतामा जोड दिएका छन्।
विगतमा हामीले नेपाली तथ्याङ्क र भारतीय लेखकहरूको तथ्याङ्कबाट हामीले हेर्दाखेरि के देख्छौँ भने लगभग 63 लाख आप्रवासी व्यक्तिहरूले नेपालमा नागरिकता पाइसकेका छन्। सम्भवतः त्यसमा धेरै ठूलो सङ्ख्या नक्कली नागरिकताको होला। हामीले त हामी बोर्डर छेउमा बसेर राजनीतिक सामाजिक काम गरिरहेका मान्छेहरूले नक्कली नागरिकताको बिगबिगी खास गरी तराई क्षेत्रमा कत्रो छ भन्ने कुरा हामीले भयङ्कर भयावह परिस्थिति देखेका छौँ। हो, पहाडी क्षेत्रमा पनि होला, त्यो अलिकता लुकेको होला, त्यो पनि खोतलेर निकाल्नुपर्ने परिस्थिति छ, तर तराई क्षेत्रमा यो भयावह छ। यसकारण यो नक्कली नागरिकतालाई छानबिन नगरी, यसका समस्याहरू पहिचान नगरी अरू थप नागरिकता दिने काममा मात्रै हामी लाग्यौँ भने के हुन्छ भने नक्कली नागरिकहरू स्वदेशी नागरिक भइरहनेछन्, थप नागरिकता जटिल बन्दै जानेछ। यसकारण यसको गम्भीर खतरा के हो भने नेपालको वंशजका नागरिकहरू, यहाँका पहिलेदेखिका परम्परागत रैथाने नेपाली नागरिकहरू दिनदिनै अल्पमतमा पर्ने र अङ्गीकृतहरू बहुमतमा हुने नेपालको यो खतरा चाहिँ आज बढिरहेछ।
जन्मसिद्ध नागरिकता लिएकाको सन्तानलाई नागरिकता दिनु पूर्व आयोग गठन र छानबिन प्रक्रिया पूरा गर्न अभियन्ताहरूले सरकारसँग माग गरेका छन्।
हो, नागरिकता संशोधन विधेयकमा राखिएका प्रावधानहरूले भनिरहेको छ हाकाहाकी अब नेपाली नागरिकता बाँड्ने हो, यहीँका पुस्तालाई अल्पमतमा पार्ने हो। लाग्छ नेताहरूलाई नेपाल अर्को फिजी बनाउने हतारो छ। नेपाली महिलाले भारतीयसँग विवाह गरे 7 वर्षसम्म नागरिकता पाउँदैन, तर भारतीयले नेपाली नागरिकसँग विवाह गरे 35 दिनमा नागरिकता पाउने व्यवस्था छ। यति मात्र होइन, नेपालीसँग विवाह गर्ने विदेशी महिलाले 7 वर्षमै र विदेशको नागरिकता परित्याग गरे हाताहाती शैलीमा वैवाहिक अङ्गीकृत नागरिकता दिने कानुन ल्याएर सरकार नेपालमा के गर्न खोजिरहेको छ?
नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाका हकमा नेपालमा स्थायी बसोबास गरेको 7 वर्षपछि र विदेशको नागरिकता परित्याग गरेको खण्डमा मात्रै नेपालको वैवाहिक अंगीकृत नागरिकता दिने कानून ल्याउन सरकारसँग अभियन्ताहरूले माग गरेका छन्। 7 वर्षसम्म राजनीतिक बाहेक अन्य अधिकार उपभोग गर्ने सुविधा मात्र प्रदान गर्ने कानूनी व्यवस्था आवश्यक रहेको तर्क अभियन्ताहरूको छ।
अहिलेका नेताहरू अब चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको यो सरकारलाई राष्ट्रवादी सरकार भनेका छौँ, त देशको संरक्षण गर्न पर्ने ठाउँमा उमेरै नपुगिकन भारतीयहरूले नागरिकता दिनको लागि 10 वर्षमै कानुन परिवर्तन गरेर जुन अहिले चाहिँ राज्य व्यवस्था समितिमा छलफल चलिरहेको छ र राज्य व्यवस्था समितिले निर्णय पनि राष्ट्रघाती निर्णय गर्दै गएको छ भने यो चाहिँ नेपालीहरूको लागि एउटा बहुत दुर्भाग्यपूर्ण स्थिति, दिन हामीले गन्ती गरेर बस्नुपर्ने स्थिति आएको छ। त्यसकारण योसँग चाहिँ तपाईँको चाहिँ सामना गर्नको लागि अहिले भारतीयहरूले लिएको नागरिकता त्यो तथ्य हो कि होइन भन्ने कुराको छानबिन गर्नु पर्यो। नेपालीहरू कोही हाम्रो तराईमा नागरिकता नलिएका मान्छेहरू पनि होला, त उनीहरूलाई नागरिकता दिनको लागि सिफारिस गर्न पर्यो र त्यसपछि चाहिँ तपाईँको नक्कली नागरिकतालाई खारेज गर्नु पर्यो। यो तिनवटा काम पुरा गर्नको लागि अहिले यो नागरिकता विधेयक खारेज गर्ने र त्यसपछि चाहिँ उच्च स्तरीय छानबिन आयोग गठन गरेर उसले नागरिकता सम्बन्धी एउटा नीतिको पनि तर्जुमा गरोस्, नागरिकता नपाएका वास्तविक नेपालीहरूलाई सिफारिस पनि गरोस् र भारतीयहरूले ल्याएको त्यो तथ्याङ्कहरू सही छ कि मिथ्याङ्क हो कि तथ्याङ्क हो भन्ने कुरा पनि त्यसले फाइनलाइज गरोस्।
नेपाली नागरिक महिलाबाट जन्मेको व्यक्तिको बाबु पत्ता नलागेसम्म आमाले गरेको स्वघोषणाका आधारमा ती व्यक्ति वंशज नागरिक ठहरिने र पछि बाबु विदेशी ठहरिए उसले प्राप्त गरेको नागरिकता अंगीकृतमा बदलिने कानूनी व्यवस्थालाई अभियन्ताहरूले उचित ठहर्याएका छन्। महिला अधिकार कर्मीहरूले महिला र पुरुष बीच विभेद गर्ने कानून भन्दै यसको विरोध गरेका छन्।
यो नागरिकता विधेयकमा कुनै पनि महिलाले चाहिँ कुनै व्यक्ति चाहिने बाउको पहिचान नहुन नसकेको व्यक्तिलाई चाहिँ नि किन पहिचान हुन सकेन भनेर चाहिँ नि पुष्टि पाएपछि अनि त्यसलाई पहिचान हुन नसकेकै रहेछ भनेदेखि प्रमाणित हुने हो भने त्यस्तो बच्चालाई चाहिँ नि नेपालमै जन्मेको र पहिचान हुन नसकेको भने त्यसलाई चाहिँ नि जन्मसिद्ध नागरिकता दिने भनेर बन्दोबस्त संविधानले गर्यो। अब अहिले के गरे त भनेर भन्दाखेरि अहिलेको के लिएर आयो भने नारीवादीहरूको भनाइ के रह्यो भने यो चाहिँ अहिले उसले संशोधनमा त्यो परेको छ। त अहिले के गर्यो भनेदेखि पुष्ट्याइदिन नपर्ने होइन, एकैचोटि दिइहाल्न पर्यो, त्यसले भन्ने बित्तिकै दिनु पर्यो भन्ने कुरा चाहिँ नि अहिले लिएर आइयो।
नेपाली नागरिक महिलाले विदेशी पुरुषसँग विवाह गरी विदेशमा नै स्थायी बसोबास गरेको र विदेशी नागरिकता प्राप्त गरेको अवस्थामा 6 महिनापछि उनको नेपाली नागरिकता स्वतः खारेज हुने कानूनी व्यवस्था गर्नुपर्ने माग गरिएको छ।
यसमा राखिएका प्रावधानहरूले नेपालीहरू जो वंशजका आधारमा नागरिकता लिनुपर्ने नेपालीहरूले दशौं प्रमाणहरू पेश गर्नुपर्ने, तर जन्मका आधारमा अङ्गीकृत नागरिकता लिने व्यक्तिहरूले सहज ढङ्गले प्राप्त गर्ने व्यवस्था गरेका छ। सबभन्दा ठुलो हानिकारक कुरा नै यसैमा छ। दोस्रो कुरा, वास्तविक नेपालीहरूले नागरिकता प्राप्त गर्नुपर्छ, यसमा कुनै शङ्का छैन। यो वास्तविक छुट्याउने कुरामा हामी लामो समयदेखि अलमलमा छौँ। हाम्रो अलमल केमा छ भने अब नेपालमा माइग्रेट भएर आएका व्यक्तिहरू, आप्रवासन गरेर आएका व्यक्तिहरूलाई कहिलेसम्म आएका व्यक्तिलाई नागरिकता दिने, किन दिने र किन नदिने भन्ने विषयमा आज हामी वर्षौंदेखि अल्मलिएका छौँ।
सरकारले प्रस्तुत गरेको विधेयकले 2072 असोज 3 गतेपछि जन्मसिद्ध नागरिकता वितरण गर्ने प्रावधान परोक्ष रूपमा जीवित राख्ने देखिन्छ। 3 जनाको सिफारिसमा नागरिकता दिने मूल ऐनको दफा 8 को उपदफा 4 र त्यसको संशोधन व्यवस्था समेतलाई हटाउन माग गरिएको छ।
नेपाली नागरिकतामा अनेक प्राधिकार जोडिएका छन्, जस्तो नागरिकतापछि शासन सत्तामा एकपटक उठाउन भन्न पनि पाइन्छ। राजनीति गर्नेहरूले गर्ने एउटा निर्णयले मुलुकमा शासन गर्नेहरूको हुलिया नै फरक हुन्छ। नागरिकता विधेयक पास गर्न यही हतारो देखिन्छ। नेपालको जन्मसिद्ध वा अङ्गीकृत नागरिकता प्राप्त गरेको बाबु र आमाले नागरिकता प्राप्त गरेपछि नेपालमा जन्म भई नेपालमै स्थायी बसोबास गरेका सन्तानले मात्र निजको आमा बाबुको नागरिकताका आधारमा दुवै वा एकजनाको नामबाट नेपालको नागरिकता प्राप्त गर्ने कानुनी व्यवस्थामा के थियो नराम्रो र जरुरी बन्यो नागरिकता विधेयक संशोधन।
सन्तानको नागरिकता लिन बाबुको खोजी हुनुपर्ने व्यवस्था एकातर्फी र असमान रहेको महिला अधिकार कर्मीको तर्क छ।
तर अभियन्ताहरू भन्छन्, बुबाले आफ्ना सन्तानको नागरिकता बनाउँदा आमाको नागरिकता प्रस्तुत गर्नुपर्ने र त्यसबारे स्वघोषणा गर्नुपर्ने कानुनी व्यवस्था न्यायसंगत नै छ। आमा विदेशी ठहरिए सन्तानको नागरिकता अङ्गीकृत हुने कानुनी व्यवस्थाले असमानता मेटाएको अभियन्ताको तर्क छ।
खास गरेर भारतीय सत्ताले यो 7 सालको क्रान्तिपछि निरन्तर एउटा के भनेदेखि रणनीति अख्तियार गरेर आएको छ। त्यो भनेको नेपाली नागरिकतामा घुसपेट गर्ने नीति। त्यो नीति अनुसार के भनेदेखि जन्मको आधारमा नागरिकता दिने भारतीय दबाबमा नै पहिलो नागरिकता ऐन 2009 सालमा बन्यो। त्यसपछि नागरिकता 2009 सालमा बनेपछि 2000 के भनेदेखि 47 सालको संविधानमा पनि त्यही राखियो। 62-63 को जनआन्दोलनपछि यो के भनेदेखि नागरिकता 2063मा पनि त्यही राखियो, अहिले पनि के भने त्यही के भनेदेखि राखिएको छ। यसको पछाडि के हो भने भारतले नागरिकतामा घुसपेट गरेर नेपाललाई के भने आफ्नो नियन्त्रणमा सधैँभरि राखिराख्ने एउटा रणनीति त गरेको छ। यसको अगाडि हाम्रा के भनेदेखि नेपाली पार्टीहरू या त्यसका नेताहरू निरै लाचार छाया बनेका छन् र यो अहिले पनि के भने यो थाहा छ। हामीले त यही अभियानको सिलसिलामा गएर विभिन्न के भने उच्च तहका नेतृत्व तहलाई हामीले भेट्यौँ। उनीहरू यो कुरा स्वीकार गर्छन्, यो गलत भएको छ, तर फेरि उनीहरू नाकाको चालले त्यो पुरा गर्नमा तयार भएका छन् भनेदेखि बाह्य दबावको आधारमा के भनेदेखि यी नेताहरू के भनेदेखि राष्ट्रिय हितलाई तिलाञ्जली दिइरहेको स्थिति हो।
जन्मसिद्ध वा अङ्गीकृत नेपालको नागरिकता प्राप्त गरेको बाबु र आमाले नागरिकता प्राप्त गरेपछि नेपालमा जन्म भई नेपालमै स्थायी बसोबास गरेका सन्तानले मात्र निजको बाबुआमाको नागरिकताको आधारमा दुवै वा एकजनाका नामबाट नेपालको नागरिकता प्राप्त गर्ने कानुनी व्यवस्था गर्नुपर्ने माग गरिएको छ।
फिजीमा के भएको थियो त? तपाईँ हामी सबैलाई जानकारी हुनुपर्ने कुरा के थियो भने मरुससमा अहिले 70% भारतीयहरू छन्। फिजीमा अहिले 53% भारतीयहरू छन् फिजीमा, हैन? र अब नेपालमा चाहिँ नेपालको जनसङ्ख्याको 28% अहिले भारतीयहरू छन्। 39 लाख भारतीयहरू नेपालमा भएको कुरा तथ्याङ्क गरी भारतीय पत्रिकाहरूले लेखेका छन्। अब यो सबैलाई हामीले आकलन गर्दा कतै हाम्रो मुलुक फिजीकरणतिर त गएन। फिजीमा के भएको थियो भने 1874मा बेलायत गएर फिजीको चाहिँ तपाईँको चाहिँ त्यहाँ अनुसन्धान गर्यो। अनुसन्धान गरिसकेपछि त्यहाँ उखु र माछाको लागि प्रचुर चाहिँ भण्डार देखिसकेपछि बेलायतीहरू त्यहाँ गए। 1970मा, 1963मा संयुक्त राष्ट्रसङ्घले निर्णय गर्यो। 1970मा त्यो फिजी स्वतन्त्र भयो, आफ्नो सरकार स्थापना भयो। त्यहाँ राबुका प्रधानमन्त्री भए। 1977मा जयराम रेड्डी, भारतबाट गएको जयराम रेड्डीसँग एउटा सम्झौता के गर्ने, भारतीय नागरिकहरूलाई नागरिकता दिने सम्झौता गरे। गर्नासाथ त्यसको 10 वर्षमा भारतीयहरू चुनावबाट जितेर आधी आधी सिट प्राप्त गरे र संयुक्त सरकार बन्यो बर्बरताको। त्यो बर्बरताको संयुक्त सरकारले सबै कानुनहरू बदलेर खुकुलो बनायो।
सन् 1977मा फिजीमा भारतीय नागरिकलाई प्रवेश र नागरिकता प्राप्तिमा सहजताको बाटो खोलियो। भारतीय बैंकहरूले लगानीले उद्योग र श्रम बजार नियन्त्रणमा लियो। लगातार जनसङ्ख्या अतिक्रमण गर्दै बहुमत पुर्यायो। सन् 1987मा भारतीय र फिजीवासी बीचको संयुक्त सरकार बन्यो। सन् 1991मा 71 सिटको संसदमा भारतीयले 40 सिट जिते। भारतीय मूलका महेन्द्र चौधरी प्रधानमन्त्री भए। नेपालमा जनसङ्ख्या अतिक्रमण गरी नेपालीलाई अल्पमतमा पार्ने र नेपाललाई अर्को फिजी बनाउने गलत मनसाय, इरादा र योजनालाई नागरिकता विधेयकले सहयोग गरेको छ।
अहिले गएको असोज 22 गतेको कारोबार भन्ने पत्रिकामा तपाईँको त्यो उसको चाहिँ विश्व ब्याङ्कको एउटा खाका रेकर्ड कोरिएको छ, जसमा चाहिँ नेपालीहरूले आफ्नो श्रम बेचेर बाहिर 70-80 मुलुकमा अहिले जान्छन्। त्यो 80 मुलुकबाट कमाएर ल्याउने पैसा जम्मा 7 खरब 55 अरब प्रति वर्षको सालाखाला हिसाब छ भने त्यसमध्ये 3 खरब 37 अरब 10 करोड त भारतीयहरूले लान्छ। भारतीयहरू हाम्रो चाहिँ रेमिट्यान्स उनीहरूले लिएर जान्छ। त्यसको दुईटा कारण छ। एउटा त हाम्रो श्रम बजार उनीहरूले कब्जा गरे, त्यहाँबाट जाने भयो। दोस्रो कुरो त्यसरी जाने नक्कली नागरिकता लिएर उनीहरू वैदेशिक रोजगार जान्छन्, उनीहरूले त्यो पैसा पुरै इन्डियातिर लिएर जान्छ।
विश्व बैंकले जारी गरेको तथ्याङ्कले भारतले नेपालबाट प्रतिवर्ष 3 खर्ब 37 अर्ब 10 करोड रुपियाँ रेमिट्यान्स लैजाने गरेको छ। खुला सिमाना, जनसङ्ख्या अतिक्रमण र श्रम बजार कब्जा गरेकै कारण यो सम्भव भएको हो।
सन् 1977मा फिजीमा भारतीय नागरिकलाई प्रवेश र नागरिकता प्राप्तिमा सहजताको बाटो खोलियो। भारतीय बैंकहरूले लगानी गरे, उद्योग र श्रम बजार नियन्त्रणमा लिए। लगातार जनसङ्ख्यामा अतिक्रमण हुँदै फिजीमा बहुमतमा पुगे भारतीय नागरिक। 1987मा भारतीय र फिजीवासीको संयुक्त सरकार बन्यो। 1991मा 71 सिटको संसदमा भारतीयले 40 सिट जिते। भारतीय मूलका महेन्द्र चौधरी प्रधानमन्त्री भए। नेपालमा जनसङ्ख्या अतिक्रमण गरी नेपालीलाई अल्पमतमा पार्ने र नेपाललाई अर्को फिजी बनाउने गलत मनसाय, इरादा र योजनालाई नागरिकता विधेयक नै ल्याएर मलजल गरिएको छ। बेलैमा यसमा खबरदारी गर्न सकेनौँ भने हामी पनि कतै फिजीकै नियतिको रिहर्सल त गरिरहेका छैनौँ। देश र स्वाभिमानमा आँच आउने विषय संवेदनशील कुरा हो, यसमा मिलेर खबरदारी गरौँ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका सबै कार्यक्रमहरू तपाईँ janatasamachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ। यसका साथै तपाईँ हामीलाई जनता टेलिभिजनको TYGF मा 24 घण्टा प्रतिक्रिया, सल्लाह र सुझाव दिन सक्नुहुनेछ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.